नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ इम्पोर्टेन्ट हजुर समाचार भन्न गइरहेको छौँ। पक्कै पनि नेपाली जगतका पहिलो इन्डियन आइडलमा पहिलोचोटि विजेता सफल गर्नुहुने हाम्रा नेपाली गायक, चर्चित गायक प्रशान्त तामाङको निधन भएको खबर यहाँहरू समक्ष सामाजिक सञ्जालमा छ्यापी आइरहेको छ। र पक्कै पनि म पनि यहाँहरू समक्ष सामाजिक सञ्जालबाटै म यहाँहरू समक्ष केही पोस्टहरूको विषयमा हजुरहरू समक्ष यहाँ प्रस्तुत गर्न गइरहेको छौँ। र पक्कै पनि हाम्रा नेपाली जगतका एकदमै इन्डियन आइडलमा सफल गायक प्रशान्त तामाङको निधन भएको खबरले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष सम्पूर्णमा यो जानकारी गराउन चाहन्छु। मान्छे जन्मेपछि एक दिन मरेर जानुपर्छ र पक्कै पनि उहाँले एउटा आफ्नो जगत जस्तै उहाँले साङ्गीतिक क्षेत्रमा एकदमै ठुलो योगदान दिनुभएको छ र उहाँ एउटा कलाकार मात्रै नभएर एउटा अभिनेता पनि हुनुहुन्छ। र पक्कै पनि उहाँले यत्रो सङ्घर्ष गरेर, यत्रो मेहनत गरेर यत्रो साङ्गीतिक क्षेत्रमा योगदान दिनुभएको छ र उहाँको उमेर पनि सानै उमेर हुनुहुन्छ। पक्कै पनि 43 वर्ष भनेको चाहिँ भर्खरकै उमेर भन्नुपर्छ। र यो विषयमा उहाँको हृदयघात कारणले उहाँ मृत्यु भएको हामीलाई सहर्ष सामाजिक सञ्जालमा पाउन सक्छौँ। र अर्जुन भट्टराईज्यूले हाल्नु भएको रहेछ फेसबुकमा। म यहाँ हजुर समक्ष यो उहाँले लेख्नुभएको यो स्ट्याटस म हजुर समक्ष सारसार पढ्न गइरहेको छु। हार्दिक सम्झाली, नेपाली सङ्गीत तथा चलचित्र क्षेत्रका चर्चित गायक तथा नायक प्रशान्त तामाङको आज बिहान भारतको दिल्ली स्थित आफ्नै निवासमा 43 वर्षको उमेरमा दुखद निधन भएको खबरले सम्पूर्ण नेपाली मन स्तब्ध भएको छ। तेस्रो इन्डियन आइडलका विजेता समेत रहेका स्वर्गीय तामाङले नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने महत्त्वपूर्ण योगदान पुर्याउनु भयो। उहाँले परदेशी, गोर्खापल्टन लगायतका नेपाली चलचित्र मार्फत अभिनय क्षेत्रमा पनि अमिट छाप छोड्नुभयो। उहाँको असामयिक निधनले नेपाली कला, सङ्गीत र चलचित्र क्षेत्रले एक उज्यालो प्रतिभा गुमाएको छ। स्वर्गीय प्रशान्त तामाङप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोकाकुल शोक सन्ताप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ। ओम शान्ति भनेर लेख्नु भएको छ। पक्कै पनि उहाँको निधनपछि सम्पूर्ण नेपाली, हामी सबै नेपाली र उहाँले एउटा नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै ठुलो योगदान दिनुभएको छ र उहाँको गीतहरू धेरै चर्चित कलाकार पनि चर्चित गीतहरू धेरै छन्। र तपाईँहरूमा के भन्न चाहन्छु भने मान्छेको जीवन हो र आज छ भोलि छ। आज यसरी हामी उहाँले यस्तो मिठो मिठो गीतहरू गाएर उहाँ आज यो संसारबाट बिदा भइरहनु भएको छ। र त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष जहाँ जहाँ हुनुहुन्छ, देश तथा विदेशमा रहनुहुन्छ र जहाँ बसेर पनि म के भन्न चाहन्छु भने छोटो समय मान्छेको जीवन कतिखेर परिवर्तन हुन्छ, कतिखेर के हुन्छ, कुन मोडमा कहाँ पुगिन्छ त्यो कसैले पनि भन्न सकिँदैन। त्यसैले यो सानो समय र सानो समयमा हजुरहरूले सम्पूर्ण हामी आफूले आफूलाई राम्रो बोल्नुहोला, कसैलाई पनि मन नदुखाउनु होला, सकेसम्म कसैको मन नदुखाउनु होला, सकेसम्म सबैलाई खुसी बनाउने प्रयास गर्नुहोला। र बाँचुन्जेल त हो र एक दुई शब्द मिठो बोल्ने, मरिसकेपछि त सकिगयो नि त। उहाँ जस्तै हाम्रो प्रशान्त तामाङ हुनुहुन्छ, उहाँ पक्कै पनि उहाँले एकदमै मिठा मिठा गीतहरू, मिठा मिठा साङ्गीतिक क्षेत्रहरू र उहाँको मिठा मिठा गीतहरू रहेको छ र एकदमै राम्रा राम्रा सिनेमा फिल्महरू पनि खेल्नु भएको छ उहाँले। र यो क्षेत्रमा उहाँले यति योगदान दिनुभएको छ कि तर उहाँ त्यो योगदान अब उहाँको सम्झनामा सीमित रहनेछ, किनभने उहाँको गीत त अजम्बारी मरिँदैन, अजम्बारी रहिरहन्छ। उहाँको गीत सङ्गीत र उहाँले गर्नुभएको यो फिल्महरू त सधैँभरि रहिरहन्छन् र जुग जुग रहिरहन्छ। तर उहाँ स्वयं उहाँ प्रशान्त तामाङ चाहिँ यो संसारबाट बिदा हुनुभएको छ। र पक्कै पनि यही जस्तै हामी पनि सबैजना एक दिन हामी संसारबाट बिदा हुनैपर्छ, किनभने हामी सबैजनाको मृत्यु निश्चित छ र एक दिन हामी सबैजना यो संसारलाई छोडेर जानुपर्छ। र पक्कै पनि दर्शक श्रोताबिनहरू समक्ष हजुरहरूले पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदमै दुःखद खबर आएको छ र तपाईँहरूमाझ हामी एउटा नेपाली जगतमा एकदमै चर्चित गायक उहाँले यस्तो नेपालीकै पहिलो नाम राखिदिनु भएको छ उहाँले, जस्तै इन्डियन आइडलमा गएर नेपाली पहिलोचोटि इन्डियन आइडल विजेता हुनुभएको र उहाँ यति उहाँले योगदान छोडिरहँदाखेरि पनि उहाँले यो योगदानलाई सम्झेर पनि अब के भन्नु त, उहाँ हामी नेपालीले सम्झिनै पर्छ उहाँलाई, किनभने हामी नेपालीको लागि उहाँले धेरै योगदान दिनुभएको छ। इन्डियन जस्तो भारतको इन्डिया जस्तो ठाउँमा उहाँले एउटा विजेता सफल गरेर नेपालीले विजेता गरेर सफल गरेर आउनु भएको छ उहाँले। तर यो योगदान एकदमै अविस्मरणीय क्षण रहन्छ र पक्कै पनि उहाँ जति योगदान दिए पनि तर उहाँ यो संसारमा आजदेखि रहनु भएन। र पक्कै पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष सम्पूर्णलाई उहाँको परिवार अनि उहाँको सबै परिवारमा के भन्न चाहन्छु भने एकदमै गहिरो समवेदना र उहाँको भावनापूर्ण श्रद्धा अलबिदा भन्न चाहन्छु। र उहाँको परिवारजनमा पनि धेरै अब के भन्न चाहन्छु भने उहाँको परिवारलाई पनि शोककुल भन्न चाहन्छु। पक्कै पनि यो अवस्थामा उहाँको दुःख घडीमा भए तापनि उहाँको जीवनमा अब मान्छेको जीवन निश्चित छ र धेरै टेन्सन नगरिकन, धेरै शोक नगरिकन अब मान्छेको यो एउटा नियम कानुन सम्झेर हजुरहरूले उहाँको परिवारजनमा म यो प्रस्ताव राख्न चाहन्छु। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष सम्पूर्णलाई धेरै धेरै धन्यवाद र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा र प्रशान्त तामाङज्यूको पनि यसरी मृत्यु भएको छ र उहाँको सानो उमेरमा 43 वर्षको उमेरमा उहाँको मृत्यु भएको छ। र पक्कै पनि मान्छे जन्मेपछि त एक दिन मर्नै पर्छ, तर यो सानो उमेरमा मर्नु भनेको एउटा कुरा अलिकति दुःख लाग्दो कुरो हो। र उहाँ जस्तो एउटा चर्चित कलाकार व्यक्ति यसरी हामीले नेपाली जगतमा गुमाउनु पर्दाखेरि धेरै दुःख लागिरहेको छ। सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रो स्वर्गीय प्रशान्त तामाङज्यूसँग हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छौँ र सम्पूर्णलाई हाम्रो प्रशान्त तामाङज्यूको परिवारलाई पनि एकदमै शोककुल अब एकदमै त्यो गर्न चाहन्छौँ। हस्, धन्यवाद हजुरलाई।